दर्शकवृन्द नमस्कार। अहिले घडी हामी गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष लोपसाङ लामाज्यूसँग टेलिफोनिक अन्तर्वार्तामा जोडिसकेका छौँ र ७ अक्टोबर अर्थात् बुधबार सम्पन्न भएको त्रिपक्ष वार्तामा के कस्तो कुराहरू, कुन कुन मुद्दामा कुराहरू उठाएको थियो गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाद्वारा, यस त्रिपक्ष वार्तालाई स्वयं कार्यकारी अध्यक्ष लोपसाङ लामाज्यूले नेतृत्व गरेका थिए भने उक्त विषयमा हामी उहाँसँग केही जानकारी लिनेछौँ। यहाँहरूलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत छ लामाज्यू।
धन्यवाद।
यो जुन हिजो सम्पन्न भएको त्रिपक्ष वार्ता छ है, विशेष गरी पहाड तराई डुवर्स लगायत समतलका साथै भारतभरि छरेर बसेका, देश विदेशमा छरेर बसेका भारतीय गोर्खाहरूको एउटा नजर हिजोको दिनमा दिल्लीमा रहेको थियो, दिल्लीतर्फ लागि परेको थियो भने दिल्लीमा जुन सम्पन्न भएको त्रिपक्ष वार्तामा कुन विषयमाथि यहाँहरूले मुद्दा उठाउनु भएको थियो?
तपाईँहरूलाई थाहा पनि भइसक्यो होला, हिजोको मिटिङमा विशेष गरिकन यो मिटिङ विषय लिएर कन्फ्युजनहरू पनि धेरै बढेका थिए। अनि अक्टोबर 3 तारिक लेखिएको चिठी 4 तारिक हामीले पाउँदाखेरि गोर्खाल्यानड रिगार्ड्स भनेर गोर्खाल्यान्डको बारेमा सभा डाकिएको थियो। अनि डाक्दाखेरि पहाड, तराई, डुवर्स सबै ठाउँमा एउटा ठुलो मतलब हर्षोल्लास जन्मिएको थियो। र हामी यत्रो 1600-1700 किलोमिटर टाढो राजधानीमा आएर त्यस निम्तलाई स्वीकारेर आइसकेपछि 24 घन्टाभित्रमा नै फेरि जिटिएको बारेमा मिटिङ भनेर त्यो कोरिजेन्डम लेटर आउँदाखेरि हामी निराश पनि भयौँ। अनि तुरुन्तै हामीले गृह राज्य मन्त्री जयकिशन रेड्डीसँग हामीले भेट गऱ्यौँ। अनि हामीले युनियन होम सेक्रेटरीलाई फोन गऱ्यौँ, डाइरेक्टरलाई फोन गऱ्यौँ। अनि उहाँहरूसँग हामीले कुरा गऱ्यौँ। हामी चाहिँ जिटिएमाथि वार्ता गर्नलाई जिटिएको रिभ्यू मिटिङमा वार्ता गर्न आएको होइनौँ। तपाईँले पहिलो लेटर जुन हामीलाई पहिला पनि अस्ति अगस्तमा पनि त्यस्तै भुल भएको थियो, हामीले त्यसलाई विरोध गरेको थियौँ। तपाईँले करेक्सन गरेर पठाउँछु भनेको थियो, करेक्सन गरेर पठाइदियो र करेक्सन गरेर पठाएपछि हामी कति खुसी थियौँ। र फेरि पनि 24 घन्टाभित्रमा के कारणले यो मतलब करेक्सन भएर आयो, चिठी फेरि चेन्ज भएर आयो। र हामीले त्यसको माने अलिकति भर्सना पनि गऱ्यौँ। अनि गृह मन्त्रालय जस्तो ठुलो मन्त्रालयबाट यस्तो प्रकारको नेग्लिजेन्सी हामी के गोर्खाहरू खेलाइची हौँ भन्ने कुरा लिएर हामी राज्य मन्त्रीलाई एक दिन अगाडि नै भेट्यौँ। अनि उहाँले चारैसुर फोन गरे, युनियन होम सेक्रेटरीलाई फोन गरे, जो गोर्खा जनमुक्ति मोर्चाको टोली आएको छ उनीहरू गोर्खाल्यान्डमाथि मात्र कुरा गर्न आउनुभएको छ, जुन हाम्रो 3 अक्टोबरको चिठी 4 अक्टोबरमा पाएको थियो। उहाँहरू त्यो विषयमाथि मात्रै बात मार्न चाहन्छन् र उहाँहरू जिटिएको रिभ्यू मिटिङमा बस्न चाहनुहुन्न, तपाईँले के गरेको भनेर उहाँले फोन गर्नुभयो। अनि उहाँहरूले त्यो चिठीलाई म्याटर नमान्ने र तपाईँहरू आइदिनुपर्छ र भोलि हामी तपाईँहरूको जे सब्जेक्ट छ त्यहीमाथि नै बात मार्छौँ भनेर निम्तो गरेपछि हामीहरू विशेष गरिकन नर्थ ब्लकको 119 रुम नम्बरमा हामी 11 बजी पुग्यौँ। यद्यपि यसलाई त्रिपक्षीय वार्ता भने पनि बङ्गालतर्फबाट कोही पनि आउन सकेनन्। यहाँनिर सिधासिधी होम मिनिस्ट्रीका अफिसर्सहरू, युनियन होम सेक्रेटरी लिएर डाइरेक्टरदेखि लिएर रेलवे सेक्रेटरीदेखि लिएर अफिसर्सहरू 5 जना अनि एमओएस अथवा हाम्रा रेड्डी साहबको अध्यक्षतामा यो मिटिङ सम्पन्न भयो। अनि हामीले पहिलो भूमिकामा नै सबै कुरो यस्तै प्रकारले राख्यौँ। 2017मा हाम्रो आन्दोलन, हामीले 2011मा एउटा सम्झौता गऱ्यौँ। 2012देखि हामी करिब करिब मिडल अफ मतलब जुनसम्म, मेसम्म हामीले काम गऱ्यौँ जिटिएमा। अनि जिटिएमा काम गर्दाखेरि जिटिएको सबै कुराहरू इन्टरफेरेन्स वेस्ट बेङ्गाल गभर्मेन्टको तर्फबाट भएकोले कतिवटा काम कुरो प्यारल डिसीले पनि गर्ने या त जिटिएले पनि गर्ने, अनि जिटिएले मागेको चिजहरू अथवा डिपार्टमेन्टहरू ट्रान्सफर नहुने, अनि यो सबै कुराले गर्दाखेरि ठुलो बाधा भएको कारणले गर्दाखेरि चाहिँ अग्रिमेन्टमा एउटा काम अर्कै हुँदाखेरि हामी चाहिँ नि निराश भएर भाषाको अतिक्रमणमा हामीले आन्दोलन गऱ्यौँ। अनि आन्दोलनमा त्यतिकै हामीलाई अब यो जिटिए पनि चाहिँदैन, हामी गोर्खाल्यानड नै चाहिन्छ भनेर हामीले आन्दोलन गऱ्यौँ। आन्दोलनको 105 दिनमा त्यस्ता गृहमन्त्री राजनाथ सिंहले हामीलाई विथड्र गर्न लगाए। अनि विथड्र गरेपछि 15 दिनमा बैठक डाक्छु भनेको डाक्दै डाकेन। अनि 18मा सचिव स्तरको मिटिङमा पनि मैले नै लगेर गएको थिएँ अक्टोबर 2018मा, अक्टोबर 5मा। अनि त्यस पछाडि पनि दुर्गा पछाडि बादमा हामी बङ्गाललाई पनि जसरी पनि ल्याएर वार्तामा राख्छौँ भन्नुभएको थियो, त्यहाँदेखि टरेर गयो। अनि टरिएर जाँदा हामीले भेटघाट गर्दा गर्दा यस वर्ष 2019 काटेर पनि 20को अगस्त महिनामा चिठी आयो, मिस्टेक भएर आयो त्यति बेला पनि। अनि फेरि करेक्सन गरेर पठाउँछु भने करेक्सन भएर आयो, गोर्खाल्यानड रिगार्ड्स भनेर आयो, गोर्खाल्यान्डमाथि वार्ता हुनेछ भनेर हामी कति खुसी थियौँ भनेर हामीले भन्यौँ। अनि फेरि पनि 24 घन्टाभित्रमा यो के कारणले चाहिँ चिठी परिवर्तन भयो भनेर हामीले क्वेसन गऱ्यौँ। अनि क्वेसन गर्दाखेरि होम सेक्रेटरीले भन्नुभयो अघि यो कुरालाई छोडिदिनुहोस्, हामीले भने हामी पहिलो लेटरको अनुसारले बातचित गर्छौँ भने हामी यस टेबलमा बस्छौँ, नत्र भने हामी निस्केर जान्छौँ भनेपछि ओके, तपाईँहरूको के भन्नु छ यो विषयमाथि कुरा छोडिदिनुहोस्, तपाईँहरूको गोर्खाल्यानड बारेमा तपाईँहरूको विषयमा के छ भनेपछि हिजो प्योरली हामीले गोर्खाल्यान्डमाथि कुरा गऱ्यौँ।
के के प्रस्तावहरू यहाँले राख्नुभयो गोर्खाल्यानड राज्य सम्बन्धी?
अनि 2 घन्टासम्म, अनि 2 घन्टाको मिटिङ, करिब त्यो 2 घन्टाको मिटिङमा प्रथम त हामीले होम सेक्रेटरी लगायत हाम्रा गृह राज्य मन्त्री र अफिसरगणलाई जिटिए किन फेलियर भयो त्यसको दस्तावेजसँग हामीले बुझायौँ। अनि जिटिए किन चाहँदैनौँ हामी, 2017मै रेजिग्नेसन दिएर मैले नै लगेर गभर्नर कहाँ बुझाएको। अनि जिटिएलाई अहिले उनीहरूले एक्सटेन्ड गर्दै चलाइराखेको छ। यद्यपि यो जिटिएको हस्ताक्षर त्रिपक्ष स्तरमा भएको थियो, केन्द्र, राज्य अनि जिजिएमको माझमा। अब यो चाहिँ हिजो धेरैले जिटिएको मिटिङमा गए पनि भने, हामीले भन्यो जिटिएकै सभामा भए पनि बङ्गालै आएको भए पनि हामी टेबल टक गर्न रेडी नै थियौँ। पहिला हामी जिटिएलाई खारिज गर्न चाहन्छौँ, जिटिए त्यो टोटली खारिज भएको हुनुपर्छ है। जिटिएले हाम्रो भविष्य सुदृढ गर्न सक्दैन, जिटिएले हाम्रो आकाङ्क्षा पुरा गर्न सक्दैन। र गोर्खाहरूको, तराई डुवर्सको हाम्रो जुन भूभागहरू छ यो बङ्गालको होइन। अनि यस्ता सबै दस्तावेजहरू अनि कुन आधारमा हामीले राज्य माग्दैछौँ, अनि हिल ट्राइब्स, अब यो सबै कुराहरू राखेर दस्तावेजसँग प्लस उहाँहरूलाई बुझाएर अनि
लामाज्यू, यहाँको कुरा काट्दै भने लामाज्यू, तपाईँले अघि भन्नुभयो है, हिजोको मिटिङमा जिटिएको मिटिङमा नै गयो भन्ने तपाईँहरूलाई माथि एउटा लामछाना आरोप प्रत्यारोप गर्ने भयो। समय आएको छ तपाईँले है एउटा कि हिजोको जुन वार्ता थियो, एउटा वार्ता 7 अक्टोबरको दिन पार्टी स्थापना दिवससँगै सो अवसरमा एउटा त्रिपक्ष वार्ता डाकेको थियो। यहाँहरूको पक्षबाट हिजोको वार्तामा विशेष रूपले कुन मुद्दा, मतलब अर्थात् स्पष्ट रूपमा भनिदिनुहोस् कि कुन मुद्दामा यहाँले केन्द्र सरकार समक्ष त्यहाँका उपस्थित मन्त्रीगण, पदाधिकारीगणसँग यहाँले कुन विषयमा चाहिँ एउटा मुद्दा राख्नुभयो? यो एउटा जनमानसमा एउटा के भएको छ भने अन्यलता छाएको छ, हिजो कुन विषयमा भयो है, यो आज तपाईँले स्पष्ट पारिदिनुहोस् न।
ज्यू, हामीले गर्वसँग भन्न सक्छौँ हिजो एउटा ऐतिहासिक दिन थियो। हामी गर्वसँग भन्न सक्छौँ। कतिले हामीलाई कमेन्ट गरेर दिल्ली त घरको छेउमा छ, सबै बुझ्छ, ढाँट्यो, छल्यो, कनि के जिटिएको खिचडी पाक्यो इत्यादि इत्यादि कमेन्टहरू आए। गर्न दिनुहोस्, केही छैन, गर्नेले गरिरहने रहन्छ। अघि हाम्रो यस्तै मानसिकता भएकोले हामी गोर्खाल्यानड नपाएको। अनि मैले तपाईँलाई भन्दै लगेँ, अनि म जनतालाई पनि भन्दै लान चाहन्छु, पहिलो टेबलमा नै हामीले आज हामी गोर्खाल्यान्डको कुरा बाहेक केही पनि कुरा गर्न यहाँ आएको होइनौँ भनेर हामीले सेक्रेटरीको जम्मै अफसर्सहरूदेखि लिएर मन्त्रीको अगाडि मैले नै लिड गरेको थिएँ, अनि मैले नै सुरु गरेको थिएँ मिटिङ। अनि आजको यो बैठकमा हामी गोर्खाल्यान्डको कुरा मात्रै गर्छौँ, हामी जिटिएको कुरा गर्दैनौँ। अनि चिठीको हामीले चिठीमाथि पनि निरायस एकदम जाहेर गऱ्यौँ। हामी एकदम सक भयौँ, यो के तपाईँले खेलाइ चिकाउनु भएको चिठी भन्दाखेरि चाहिँ होम सेक्रेटरीले भने त्यो चिठीको कुरा छोडिदिनुहोस् लु। हामीले भने हामी पहिलो चिठीको आधारमा मात्रै यहाँ आएका छौँ। हामी यति टाढोबाट खबर पाएका थियौँ, 1600-1700 किलोमिटर टाढोबाट दिल्ली आइपुगेको कोरोना भाइरसको टाइममा। तपाईँले यो के गर्नुभएको भन्दाखेरि त्यो चिठीको टपिक छोडिदिनुहोस्, अब हामी आज यहाँ के को लागि कुरा गर्छौँ भने तपाईँहरूकै गोर्खाल्यान्डको लागि कुरा गर्छौँ भनेर हामीलाई गोर्खाल्यान्डको सम्बन्धी नै उनीहरूले बोल्ने अनुमति दिएपछि हामीले प्रथम नै गोर्खाल्यान्डको माग राख्यौँ। बादमा हामीले 11 जात गोष्ठीको कुरा पनि राख्यौँ अनि विस्थापितहरूलाई स्थापित गर्ने कुरा पनि राख्यौँ। तर सबै 7जना गएको व्यक्तिहरूले 7जनाले हामीले गोर्खाल्यान्डको डिमान्डको कुरा गऱ्यौँ। अनि हामीले
उहाँहरूले चाहिँ के के प्रतिश्रुति दिनुभयो जब तपाईँले एउटा छुट्टै राज्य गोर्खाल्यानड मागको जब आवाज उठाउनु भयो है, एउटा प्रस्ताव त्यहाँ राख्नुभयो, उहाँहरूको प्रत्युत्तर के रहेको थियो?
उहाँहरूको प्रत्युत्तर यो मिटिङ पहिला हामीले 7जनालाई बोल्नु लगायो, 7जना हामीले बोल्यौँ। अनि हामीले बोल्दै हाम्रो दस्तावेजहरू पुरासँगले हामीले उहाँहरूलाई बुझाउँदै बुझाउँदै गरेपछि अन्तमा मन्त्री महोदयले यस कुरालाई भन्नुभयो, यो तपाईँहरूको संवैधानिक माग हो, तपाईँहरूले माग्न सक्नुहुन्छ, गोर्खाल्यानड एउटा संविधानभित्रको नै माग हो, त्यसैले गर्दा तपाईँहरूको अधिकार छ, तपाईँहरूले माग्नु सक्नुहुन्छ। तपाईँहरूले यसरी नै वार्तामा भाग लिएर यसरी नै सबै मिलेर देशको सबै परिस्थितिलाई हेरेर तपाईँहरू यसरी आइ नै रहनुपर्छ। अनि हामीहरू मिटिङ सुरु गरेर अब अगाडि बढ्नै पर्छ र भारतीय जनता पार्टीले बिस्तारैसँगले हामीले सबै काम कुरो हामीले एउटा आफ्नो टाइममा काम गरिराखेकै छौँ अनि काम गर्छौँ। गोर्खाहरूको बारेमा र तपाईँहरूको पुरानो डिमान्डलाई हामीले पनि म एउटा आत्मसात दिएर हामीले यो विषयमाथि विचार गरेका छौँ। र म अब सबै कुरा आज होम मिनिस्टर बिरामी भएको कारणले गर्दाखेरि उहाँले मलाई यो मिटिङको जिम्मेवारी दिनुभएको थियो। अब तपाईँहरूले जुन दस्तावेजहरू मलाई दिनुभएको छ, जुन कुराहरू मैले यहाँ नोटिङ गरिरहेको छु, तपाईँहरूले भनेको 2-2 घन्टा मैले ध्यानसँग सुनेर मैले नोटिङ गरेको छु। र जसरी काश्मीरलाई हामीले समाधान गऱ्यौँ त्यसरी नै हामीले लादाखलाई पनि समाधान गऱ्यौँ, अब हामी दार्जिलिङलाई पनि समाधान गर्छौँ भन्ने कुरा उहाँहरूले हामीलाई जुन प्रकारले आश्वासन दिनुभयो अथवा वचन दिनुभयो, आश्वासन भन्दैनौँ, वचन दिनुभयो। र हामीले हिजो नै नेक्स्ट मिटिङको डेट एकदमै जबरजस्ती डेट माग्दाखेरि उहाँले माफ माग्नुभयो कि म यो कुरो होम मिनिस्टर बिरामी भएको कारणले गर्दाखेरि यो पेपरहरू मैले होम मिनिस्टरसँग बस्नुपर्छ र तपाईँले भनेको कुराहरू यो मैले नोट गरेको छु र यो दस्तावेज लगेर म इमिडिएटली होम मिनिस्टरसँग यो विषयमा तपाईँको गोर्खाल्यान्डको विषयमा म बात गरेर नेक्स्ट मिटिङको मतलब डेट चाहिँ तय गर्छु भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ सायद प्रथमचोटि ऐतिहासिक दिन हो कि तपाईँको होम मिनिस्ट्री अथवा नर्थ ब्लकको 119 नम्बरको कन्फरेन्स हलमा पहिलोचोटि गोर्खाल्यान्ड माथिको पूर्ण बहस 2 घन्टासम्म गोर्खाल्यान्ड माथिको बहस चलेको यो एउटा कुरो हो। यसले गर्दाखेरि सम्पूर्ण हाम्रा गोर्खा जातीय आदिवासी तराई डुवर्समा बस्ने सबैले अब झगडा गर्ने, कमेन्ट गर्ने, यो गर्ने त्यो गर्ने कुरा छैन। यदि हामी सबैले गोर्खाल्यान्ड चाहिँ पहिला पार्टी बादमा गोर्खाल्यान्ड पहिला, सबैले हातमा हात साथमा साथ दियो भने मलाई लाग्छ हिजोको जुन प्रकारको एउटा एकदम फलदायक मिटिङ भएको छ, जुन प्रकारले हामीले खुलेआम हाम्रो गोर्खाहरूको तराई डुवर्सको आदिवासीहरूको आकाङ्क्षा पुरा चाहिँ हामीलाई छुट्टै राज्यले नै हाम्रो आकाङ्क्षा पुरा गर्छ, हामीलाई कुनै पनि बङ्गालभित्रको व्यवस्थाले गर्दैन। अनि हामीले यो पनि राख्यौँ कि 3वटा चिजहरू डिजिएसटी भयो, तपाईँको भाषा भयो, त्यसबाट यो जिटिए नै भयो, यो तिनैवटा कङ्ग्रेसको पालिमा भएको कुराहरू। अब हामीले तपाईँहरूलाई ती 3वटा एमपी दिइसक्यौँ, तपाईँहरूको हातमा सरकार छ, तपाईँले पनि हामीलाई दिन्छु भन्नुभएको छ, गोर्खालाई न्याय दिन्छु भन्नुभएको छ, 11 लेफ्ट आउट कम्युनिटिजलाई पनि अमित शाहले कालिम्पोङमा आएर हुन्छ भन्नुभएको छ, नरेन्द्र मोदी साहबले पनि वचन दिनुभएको छ। अब काम गर्ने तपाईँहरूको समय हो। गोर्खाहरूले तपाईँलाई यो हाम्रो एनडिएको सरकारमा तपाईँहरूसँग हामी मिलेर काम गरेको अब 15 वर्षको लकमा जाँदैछ अथवा 3 टर्मभित्र जाँदैछौँ। हामीले जति गर्ने गऱ्यौँ, अब न्याय दिने काम र काम गर्ने काम तपाईँहरूले गर्नुपर्छ। र यो कुरामा हामी गोर्खाल्यान्ड बाहेक हामी 1 इन्च पनि घट्दैनौँ। यो मेरो पहिलादेखि नै थियो, धेरैलाई मैले भनिरहेको थिएँ। सायद म राजनीति गर्न आएको पनि होइन, म एउटा जातिको लागि आफ्नै खाएर आफ्नै लाएर यत्रो टाढो दुःख गरेर कुनै चौकीको लागि पनि होइन, कुनै पैसा रुपियाँ पाउँछु भनेर पनि होइन, तर जातिको लागि लड्दैछु। त्यसैले गर्दाखेरि उहाँले जुन आश्वासन दिनुभयो र हिजो जुन प्रकारको टेबल टक भयो, एकदमै सक्सेसफुल टक भयो, यसमा कुनै फाल्टु कुराहरू भएनन्, कुनै र यो।
एउटा प्रश्न यहाँलाई, यहाँको जुन कुरा राख्नुभयो यो सही कुरा हो है, यसले गोर्खा समुदायलाई एउटा उज्जवल भविष्य निर्माण हुन्छ भन्ने एउटा आशा राख्दछु है। र एउटा प्रश्न छ यहाँलाई कि अब दिनदिनै बङ्गाल विधानसभाको चुनाव पनि नजदिक आउँदैछ है, हालसम्म चुनाव आयोगले त्यो चुनाव कुन महिना तारिकमा हुने त्यो निर्णय नगरे तापनि बङ्गाल विधानसभा चुनावको तारिक दिनदिनै नजदिक आइरहेको छ। यता पहाडमा हेर्नु भने दार्जिलिङ निर्वाचन विधानसभा निर्वाचन क्षेत्रबाट वर्तमानमा हाम्रा भाजपा उम्मेदवार भनौँ या विधायक नै बन्नु सक्नुभएको छ निरज जिम्बाज्यू। यदि भाजपाले भारतीय गोर्खा समुदायहरूको जुन एउटा माग छ, विशेष रूप एउटा मुख्य मुद्दा छ गोर्खाल्यानड राज्यको, उक्त राज्य गोर्खाल्यानड राज्यको मागलाई अनदेखा गर्यो भने यसपटक पनि गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाद्वारा के भाजपालाई यो चुनावमा सहयोग पुर्याउनेछ?
यो एउटा भाजपाको लागि पनि चुनौती छ। हामीले सफासँगले उहाँहरूलाई राखिदिएका छौँ कि तिनचोटि तपाईँहरूमाथि भरोसा गरेर हामीले जसवन्त सिंहलाई पनि जिताएर पठायौँ, अहलुवालियालाई पनि जिताएर पठायौँ, अनि यो 2019मा राजु विष्टलाई पनि अत्याधिक मतले जिताएर हामीले पठाएका छौँ। र अब यो समय हो, तपाईँहरूले कुनै न कुनै चिज गर्नु भएन भनेदेखिलाई हामीलाई चुनाव अगाडि जान पनि धेरै गाह्रो पर्छ। अनि गोर्खाल्यानड भनेको एउटा सिटिङमा अथवा एउटा वार्तामा नै गोर्खाल्यानड हुने कुरा छैन। अनि उहाँहरूले भन्नुभएको छ गोर्खाल्यान्डमाथि हामी डेफिनेटली काम गर्छौँ, तपाईँहरूको माग डेफिनेटली हामीले भन्यौँ कि काङ्ग्रेसले ती तिनवटा चिजहरू डिजिएससी, भाषा अनि यो जिटिए पनि कङ्ग्रेसको टाइममा भएको। अब पहाडमा कतै यस्तो हुन थालेको छ कि हामीले चाहिँ हाम्रो अलायन्स पार्टनरलाई भोट दिँदै पठाउँदैछौँ, तर अहिलेसम्म केही पनि गरेको छैन भनेपछि मान्छेको मनमा मस्तिष्कमा एउटा ठुलो प्रश्न चिन्हहरू आइरहेको छ। अब तपाईँहरूले यो बुझ्नुपर्छ भन्दा उहाँहरूले यो हामीलाई प्रष्ट थाहा छ। तपाईँहरूलाई दिने समय पनि आएको छ, तपाईँहरूलाई हामी केही गर्नेछौँ र तपाईँहरूको सहायता अथवा तपाईँहरूले हामीलाई गर्नुभएको गुण, तपाईँहरूले कमलको फुललाई चट्टानमा फुलेर फुलाएर अब अहिलेसम्ममा बङ्गालमा 18वटा गर्ने हामी हौँ भनेर हामीले बताएका पनि छौँ। अनि उनीहरूलाई सबै कुरो तपाईँहरूले हाम्रो गोर्खा जातिको 11 जात गोष्ठी दिन्छु भन्ने जुन सङ्कल्प पत्रमा राखेको छ त्यो कुरोलाई पुरा गर्नु सकेन भने, विस्थापितहरूलाई घर फर्काउन सकेन भने चाहिँ तपाईँहरूलाई पनि चुनावको उयसमा चाहिँ धेरै गाह्रो हुन्छ। भोलिको दिन गोर्खाहरू तपाईँहरूसँग रिसाउनु पर्यो भने यसको परिणाम राम्रो हुने छैन भनेर हामीले उहाँलाई ठोकुवा दिएर भनेका छौँ। र उहाँहरूले पनि यस विषयमा माफ मागेर हामी ढिलो भयौँ, तर ढिलो हुनुको पनि एउटा कारण छ। हामीले अब चुनावको अगाडि मात्रै आएर यो कुरा गरेको होइनौँ। हामीले भन्यो तपाईँले जब जब चुनाव आउँछ चुनावको अगाडि यस्तो कुरा राखेर हामीलाई हावाको मिठाई खुवाउने कुरो होइन के त भन्दाखेरि होइन, हामीलाई तपाईँहरूले देशकाल परिस्थिति देखिराख्नु भएको छ। अघि कोरोना भाइरसले गर्दाखेरि यो वर्ष हामीले टोटल्ली एउटा आर्थिक अवस्था पनि गुमाउनु परेको छ। अनि हामीले रेलवे को हाम्रो एउटा मिनिस्टरलाई पनि बितायौँ, त्यही माथि होम मिनिस्टर पनि बिरामी भएर अहिले स्वास्थ्य छैन, उहाँ अहिले घरदेखि नै काम गर्नुहुँदैछ र यो कारणले पनि हामी 6 महिना लेट भयौँ भनेर उहाँले भन्नुभयो। यो कुरो हामीले तपाईँहरूलाई गर्नु पर्थ्यो, हाम्रो भुल भयो। हामी अस्ति जेपी नड्डा साहबले पनि हामीलाई त्यही भन्नुभयो, हाम्रो बाटो पनि यो ढिलाइ भयो, यो पहिले नै गर्नुपर्ने कुराहरू हो। अनि हामीले भन्यौँ हामीले कुनै नयाँ कुरो मागेको छैनौँ, तपाईँको सङ्कल्प पत्रमा जुन कुरो राखिएको छ permanent political solution means Gorkhaland अनि 11 जात जनजाति मैले 11 लेफ्ट अफ कम्युनिटिजलाई चाहिँ ट्राइबल स्ट्याटस दिलाउनु पर्ने यो कुरो तपाईँहरूको घोषणा पत्रमा पनि छ। र बाँकी स्थापितको कुराहरू पनि अब यो तपाईँहरूले गर्नुपर्ने कुरा हो। हाम्रो एज एनडिएको अलायन्स पार्टनर भएको नातामा भन्दाखेरि उहाँहरू वचनबद्ध छ, हामीलाई माफ पनि माग्यो, ढिलो भयो हामीहरू, तर यो काम हामी गर्छौँ। अनि उहाँहरूको मतलब एकदम हाई लेभलको व्यक्तिहरू पनि मिटिङ बसिराखेको छ। अनि यो हिजोअस्तिको गोर्खाल्यानड भन्ने शब्द लाउँदाखेरि उनीहरूले वास्तवमा त्यो गोर्खाल्यानड शब्द नै लाएर पठाएको हो। तर अब बङ्गालको कति नेताहरूले बङ्गाललाई प्रब्लम हुने, बङ्गाल हामीलाई त्यही भन्यो, उहाँहरूले हामीलाई के भन्यो भने यो चिठी किन चेन्ज गरेको भन्दाखेरि यसरी हामीले डाइरेक्ट गोर्खाल्यानड भन्दाखेरि बङ्गाल आउँदैन भनेर हामीले यो चेन्ज गरेको हो भनेर उहाँहरूले हामीलाई भन्नुभयो। र त्यसले गर्दाखेरि बङ्गालबाट गभर्नरदेखि लिएर दुई चारजना बङ्गालका प्रभारीहरूले यो शब्दलाई निकाल्नुहुँदा अनि हामीले त्यति बेला भन्यो तपाईँहरू यत्रो पढा लेखेको मान्छे, त्यहाँ पिपिएस लेखेको भए न तपाईँहरूलाई प्रब्लम हुन्थ्यो, न बिजेपीलाई प्रब्लम हुन्थ्यो, न राज्यलाई प्रब्लम हुन्थ्यो।
तपाईँहरूले त्यो मिटिङको सब्जेक्टमा पिपिएस लेख्नु पर्थ्यो भन्दाखेरि होइन, लास्ट आवरमा हामीले पिपिएस फेरि चेन्ज गर्दा 3 चोटि चेन्ज हुने भएकोले गर्दाखेरि तपाईँहरूलाई हामीले यो सब्जेक्टमाथि कुनै पनि रोकटोक छैन, त्यसैले गर्दाखेरि तपाईँले यो विषयमा बात मार्नुहोस् भनेर तपाईँहरूलाई अन्त एक दिन एडभान्समा हामीलाई भनेको थियो अनि हामी गयौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण कुरा सफासँगले राखिदिएको छौँ। अनि गोर्खाहरूलाई अब पनि के कुरो दिएन भनेदेखिलाई भारतीय जनता पार्टीले पहाड तराई डुवर्समा के भोग्नुपर्छ त्यो कुरो पनि हामीले चुनौतीको रूपमा दिएका छौँ।
अर्थात् यहाँहरूले विधानसभा चुनाव अगाडि नै यो एउटा जुन रणनीति तयार पार्नुहुने हो कि विधानसभा चुनाव पश्चात यो जुन एउटा भाजपालाई सहयोग पुर्याउनु पर्ने हो, यसपटक पनि विधानसभा चुनावमा गर्नुपर्ने हो वा होइन, यो आफ्टर इलेक्सन हुने हो या बिफोर इलेक्सन यो रणनीति तपाईँहरूको?
यो त तपाईँलाई थाहा छ निश्चय नै अब के अरे साँप छिरिसकेपछि डन्ठा हान्ने कुरा आउँदैन, साँप छिर्नुभन्दा अगाडि नै हामीले डन्ठा हल्लाउनुपर्छ। त्यसैले गर्दाखेरि इलेक्सन आउनुभन्दा अगाडि नै भाजपले हामी अहिले नै गोर्खाल्यान्ड ल्याऊ भन्दैनौँ, गोर्खाल्यान्डको लागि वार्ता सुरु भएको हुन्छ, सुरु भयो हिजोदेखि। अब एकदमै यसलाई कन्टिन्युटी दिएर राख्नु पर्यो। अनि उहाँले सङ्कल्प पत्रमा राखेको दुईवटा चिजमध्ये पनि एउटा चिज दिएकै हुनु पर्यो। अनि हाम्रो विस्थापितहरूलाई उनीहरूले स्थापित गराउनु पर्यो। यो कुरा गरेन भनेदेखिलाई भारतीय जनता पार्टीलाई पनि धेरै मुस्किल पर्छ। हामीले अघि नै भने हामीले चुनौती दिइसकेका छौँ।
घोषणापत्रमा जुन उल्लेख गरेको थियो नि 11 जातिलाई जनजातिको मान्यता प्रदान गर्ने अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन, यदि भाजपाले पर्मानेन्ट पोलिटिकल सोल्युसन दियो भने है यहाँले भाजपालाई नै सहयोग गर्नुहुने बिफोर इलेक्सन है, अनि यदि पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई छोडेर 11 जातिलाई जनजातिको जुन मान्यता प्रदान गर्यो भने पनि यहाँहरूले भाजपालाई नै सहयोग गर्नुहुनेछ।
यो त अब मैले भनेर हुँदैन, हाम्रो पार्टीको मिटिङ हुन्छ, पार्टीबाट निर्णय लिनु पर्यो।
हजुर।
अनि मलाई लाग्छ लेफ्ट आउट 11 कम्युनिटिजले न्याय पायो भने पनि त्यो पनि हाम्रो लागि पहाडको लागि धेरै ठुलो उपलब्धि हुनेछ अघि। त्यसैले गर्दाखेरि हामी हाम्रो पार्टीबाट सरसल्लाह गरेर भाजपले यो कुरामा कदम चालिदियो, 11 कम्युनिटिजलाई दियो। अनि के अरे पर्मानेन्ट पोलिटिकल सल्युसनमा चाहिँ कन्टिन्यू महिनै पछि वार्ता गर्दै गयो भने नाते एउटा सानो जिटिए को मतलब उयसमा 11वटा वार्ता भएको थियो भने छुट्टै राज्य अथवा युटी हुन्छ अथवा के हुन्छ, यसको लागि त यो टाइम it takes time, अलिकति समय लाग्न सक्छ, त्यसको केही छैन, तर कन्टिन्यू वार्ता हुनु पर्यो। र हाम्रो पहाडवासीले पनि बुझ्नु पर्यो, यदि भारतीय जनता पार्टीले गोर्खालाई न्याय दिन्छु भनेर टु सम एक्सटेन्ट केही मात्रामा हामीलाई राहत दिलायो भनेदेखिलाई डेफिनेटली नै, किनभनेदेखिलाई यो सबै चिज दिने दिल्ली नै हो। अनि यो 11 जात गोष्ठीको पनि मोटामोटी सबै कुराहरू बङ्गालले सिफारिस गरेर पठाइसकेको कुरा हो। अनि यो आरजिआईको कुरा हो, यो आरजिआई पनि होमका अन्डरभित्र पर्ने कुरा भएकोले चाह्यो भनेदेखि उहाँहरूले यो कुरा दिन सक्छ। त्यसैले गर्दा यो चुनौती पनि हामीले उहाँहरूलाई राखिसकेका छौँ र उहाँहरू एउटा राष्ट्रिय स्तरमा राजनीति गर्नेहरूले पनि त्यो कुरा बुझ्न अनिवार्य नै छ, किनभने यसपालि बङ्गालको चुनाव चाहिँ फ्याक्टर गोर्खाहरू पनि हुनेछ। तराई 3वटा सिट मात्रै होइन, तराई डुवर्सदेखि दार्जिलिङ कालिम्पोङ खरसाङ सबै गर्दाखेरि 15वटा जस्तो सिटको यसपालि ठुलो हामी चुनौतीभित्र पार्नेछौँ। अनि उहाँहरूलाई पनि त्यसैले गर्दा
अर्थात् भारतीय गोर्खाको अनुहारहरू पनि यो विधानसभा चुनावमा प्रतिस्पर्धा गर्नेछ यहाँको अर्थ।
गर्नेछ, डेफिनेटली गर्नेछ।
हजुर हजुर। लाग्छ हामीलाई भारतीय गोर्खाहरूको जुन एउटा मागहरू छ है, यो मागहरू भविष्यमा आएर भाजपाले एउटा सही निर्णय गरेर भविष्यलाई सुनिश्चित गर्नेछ भन्ने आशा राख्दछौँ। र दर्शकवृन्द, हामीसँग अहिले वर्तमानमा कार्यकारी अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाका कार्यकारी अध्यक्ष लोपसाङ लामाज्यूले जुन त्रिपक्षीय वार्तामा के कस्तो कुराहरूमाथि उहाँहरूले आफ्नो अडान स्पष्ट पार्नुभयो मन्त्रीगणहरूसँग, यो विषयमा उहाँले आफ्नो कुरा राखिसक्नुभएको छ। र आउने दिनहरूमा भाजपाले पहाडबाट गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमाका समर्थकहरूबाट आफ्नो हात साफ गर्ने हो वा त्यो हातलाई सुरक्षित राख्ने, यो भविष्यले बताउनेछ। हवस् त लामाज्यू, यहाँले आफ्नो बहुमूल्य समय हामी एसके लाइभलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, thank you so much. तपाईँले निम्तो दिनुभएको लागि र यसरी अन्तर्वार्ता लिइदिनु भएको लागि धेरै धन्यवाद। अनि यसै सिलसिलामा म हरेक हाम्रा गोर्खे सन्तानहरूलाई यही भन्न चाहन्छु, धैर्य गरौँ। अघि हामीले धैर्य गरेर काम गर्न सिक्नुपर्छ र मेलमिलाप झैझगडा होइन र हाम्रो एउटा पोजिटिभ विचार लियो भनेदेखिलाई यो कुनै कुरो होइन। भारत जस्तो यस्तो ठुलो गणतन्त्र देशमा जनतामा ठुलो पावर हुन्छ, तर एकता हुनुपर्छ। एकता भयो भनेदेखिलाई यस्ता कुरा पाउनु कुनै ठुलो मलाई जस्तो के त्यति गाह्रो होला जस्तो लाग्दैन।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भनेको कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।